यो गोदावरी नगरपालिकाको वडा नम्बर 1 मा यो कृषि थोक बजार केन्द्रभित्रै एउटा यो डिडिसी हाम्रो स्थापना भएको छ र उहाँले अहिले हामीले सुन्नुमा के आएको छ भनेपछि डिडिसीलाई जग्गा कम परेको अवस्थामा यो डिडिसी संस्था चाहिँ अर्को ठाउँमा लैजाने भन्ने हामीले यो कुरा सुन्यौँ। तत्पश्चात यहाँको समाजसेवी, यहाँका राजनीतिक दलका प्रतिनिधिहरू र यहाँका उपभोक्ता साथीहरू जति पनि थिए उहाँ हामीसँग पनि फोन मार्फत पनि सम्पर्क भयो र आज हामी त्यही सम्बन्धमा यहाँको आयोजना प्रमुखज्यूसँग हामी बसेर छलफलमा बस्यौँ र उहाँले चाहिँ यो कुरा जो चाहिँ अन्य त्यहीलाई साध्ने भन्ने कुरा छ त्यसमा यहाँका साथीभाइहरूले के भन्नु भनेपछि यो डिडिसीलाई जे जग्गा प्राप्तिको लागि होस् या अन्य मलाई सहजीकरणको लागि यहाँको जनता, यहाँको उपभोक्ता, यहाँको राजनीतिक दल र स्थानीय तह पनि उहाँसँग सहकार्य गर्न हामी तयार छौँ र यो संस्थालाई अन्य लैजान प्रयास चाहिँ नगरिदिनु होला भन्ने हामीले उहाँलाई पनि यो अनुरोध गऱ्यौँ र हामी यसको सम्बन्धमा हिजो पनि हामी आदरणीय मेयर साहबसँग कुरा भएको छ, उहाँले डिजी साहबसँग पनि कुरा गर्नुभएको छ, यो आयोजना प्रमुखसँग पनि कुरा भएको छ। आज उहाँ आजै हामी बस्ने थियौँ, उहाँ कुनै कारणवश चाहिँ यो परशुराम नगरपालिकामा मेयरहरूको सम्मेलन भएको कारणले उहाँ जानुभएको छ र आज बेलुका अथवा भोलि बिहानै उहाँ आइपुगेपछि फेरि आयोजना प्रमुख लगायत हाम्रा यहाँ चाहिँ यहाँका प्रभुत्व साथीहरूसँग बसेर हामी छलफल गर्नेछौँ र यो डिडिसीलाई यहीँ जुन ठाउँमा छ यहीँ नै व्यवस्थापन गर्न यहाँका जनता र यहाँको स्थानीय तह एकदम तयार छ भन्ने कुरा हामी आयोजना प्रमुखलाई साथीलाई भन्यौँ र यदि जग्गाको आवश्यकता छ भनेपछि पनि हामी कुन प्रक्रियाले सहजीकरण गर्न सकिन्छ त्यसमा लाग्नेछौँ र यो डिडिसीलाई यहीँ स्थानमा चाहिँ सञ्चालन गर्नेछौँ भन्ने हाम्रो चाहिँ उहाँसँग यो हामीले अनुरोध गऱ्यौँ र यही प्रक्रियामा हामी भोलि पनि बस्छौँ र वास्तवमा यो डिडिसीलाई यसै स्थानमा स्थापना जो भएको छ यहीँबाट नै सञ्चालन गरेर उपभोक्ताहरूलाई सहजीकरण गर्नेमा हाम्रो छलफल भएको छ।
नगरपालिकाले जग्गा दिन वास्ता गरेन, त्यही भएर धनगढी गयौँ भन्ने कुरा हो नि त।
यो जो वास्ता दिने गरेन भन्ने कुरा छ यो त्यतिमा खासै सान्दर्भिक छैन, किन भनेपछि उहाँले पनि एउटा निवेदन कतै छोड्यो होला, कतै नगरपालिकामा दियो भनेर उहाँले भन्नुभयो होइन। तर वास्तविक कुरा के हो भनेपछि नगरपालिकासँग आफ्नै चलन भोगमा जग्गा नभएको र यताबाट यहाँको चाहिँ अप्ठ्यारो के हो भनेर सबै कुराको विस्तृत छलफल पनि गर्न नसकेको अवस्थामा यो कुरा अगाडि नबढेको कुरा हो। अहिले आएर उहाँले छलफल गर्नुभयो, अहिले हामी सबै कुरा सुन्यौँ र हामी वास्तवमै यो जग्गा पनि नगरपालिकासँग भए हामी तत्कालै गरिदिन्थ्यौँ र जग्गा नगरपालिकासँग भोगाधिकार नभएको कारणले यसै सेरोफेरोमा हाम्रो समुदाय यो चाहना समुदाय वनभित्रै जहाँ चाहिँ यहाँ रुख बिरुवा नभएको ठाउँमा, बोटिया नभएको ठाउँमा जङ्गललाई पनि असर नपर्ने र कुनै रुख डालोलाई पनि काटेर नोक्सान नगर्ने हिसाबमा यसै ठाउँमा हामी दिने भने उपभोक्ताको पनि सहमति हामीले पाएका छौँ र भविष्यमा यसमा हामी लाग्छौँ र जग्गा प्राप्तिको लागि पनि हामी लाग्नेछौँ र प्राप्त गर्छौँ पनि।
अत्तरियामा चाहिँ हाट बजार आउँदैछ भन्ने सुनेपछि एकजना नन्दलालले चाहिँ यो प्रस्ताव ल्याउनु भयो। त्यति बेला हामी समुदाय चाहना महिला समुदायमा सक्रिय रूपमा लागेका थियौँ र त्यति बेला हामीले चाहिँ अत्तरियामा विकास हुन्छ भनेपछि किन जग्गा नदिने भनेर यति बेला यो जग्गा चाहिँ त्यति बेला हाट बजारका नाउँमा पछि कृषि विकास उपज केन्द्रका नाउँमा दिइयो र त्यो भित्र चाहिँ दुध, त्यो भित्र कोल्ड स्टोर विथ दुध भनेर भएको कुरा हो। तर आज चाहिँ मैले सुन्दाखेरि दुध डेरी यो भित्र भाडामा छ भन्ने कुरा सुनेको छु मैले। तर अर्को कुरा के सुनियो भनेपछि यहाँबाट डिडिसी चाहिँ धनगढी जाँदैछ वार्ड नम्बर 15 मा भन्ने कुरा सुनियो। यो दुखदायी घटना हो भनेर अस्ति सुनिसकेपछि हिजो मेयर साहबसँग कुरा गरेँ, अस्ति मेयर साहबसँग कुरा भयो। उहाँले के भन्नुभएको छ भने उहाँले पनि डिसीसँग कुरा गरेर यहाँको हाकिमसँग कुरा गरेर यसलाई चाहिँ यहाँ रोक्ने र धनगढी नजाने कुरामा चाहिँ नगरपालिका पनि लागे परे जस्तो मैले देखेको छु। तर पहल कसरी नगरिसकेपछि हिजो चाहिँ आज चाहिँ बिहान मैले केही साथीहरू तपाईँहरूलाई सबैलाई खबर गरेर यो धनगढी जाने दिनुहुन्न, धनगढी पनि हाम्रै हो, गए केही बिग्रेन, तर अत्तरियाको विकासलाई चाहिँ किन अरू ठाउँमा अन्य सार्ने भन्ने विषयमा हामी बसेका छौँ। यहाँ सब चाहना महिला समुदायको अध्यक्ष पनि हुनुहुन्छ। हामीले यसै ठाउँमा पछाडि यसलाई जग्गा दिएर यसै ठाउँमा राख्ने र यसमा संरक्षणको लागि समेत हामी पहल गर्ने भन्ने हिसाबले आज बस्यौँ। र यहाँ के सुनियो भनेपछि केही दिनभित्रै चाहिँ धनगढीमा चाहिँ धनगढी सार्नका लागि हस्ताक्षर के अरे सम्झौता भइरहेको थियो भन्ने सुनियो। यो सरासर गलत हो। म आग्रह गर्न चाहन्छु 1 2 3 कुनै हालतमा पनि अत्तरियाको दुध डेरी धनगढी जाँदैन। बरु यसलाई चाहिँ 10-12 कट्ठा कति जग्गा चाहिन्छ, यहाँको स्थानीय सरकार पनि तयार भएको सुनेको छौँ, अरू साथीहरू पनि तयार छन् र हामी सबै दलका मान्छेहरू एमाले, कङ्ग्रेस, माओवादी जति पनि यहाँका सामाजिक मान्छेहरू छौँ सबै लागेर अत्तरियामा चाहिँ यसलाई चाहिँ पुनर्स्थापना गर्ने र यसलाई राम्रोसँग यसलाई अलग्गै एउटा यहाँको किसानलाई विशेष गरेर गाई पालन भैँसी पालन किसानलाई समेट्ने तरिकाले जो यो गएको छ यसमा चाहिँ थप सुविधा दिएर यसलाई चाहिँ यहीँ राख्ने कुरा भएको छ। आज एउटा छलफल भएको छ। भोलि फेरि यहाँको मेयर साहबसँग यहाँका वडाका साथीहरूसँग बसेर यसलाई चाहिँ पहिलो कुरा चाहिँ यसको जग्गा कहाँ दिने भन्ने कुरामा हामी छलफल गर्छौँ। अर्को कुरा चाहिँ अहिलेका लागि चाहिँ यहाँको हाट बजार व्यवस्थापन समितिसँग आग्रह गरेर केही समयका लागि त्यो जग्गा व्यवस्थापन हुन्जेलसम्मका लागि चाहिँ यसै ठाउँमा बस्ने खालको वातावरण बनाएर अझ यसलाई राम्रो कसरी गर्ने, यसलाई चाहिँ यहाँ भएको दुधलाई सुदूरपश्चिमभरिका किसानहरूको दुध सङ्कलन गरेर कसरी यसलाई चाहिँ मजबुत गराउने उसमा चाहिँ हामी लगे परेका छौँ। 1 2 3 कुनै हालतमा पनि यहाँबाट सर्दैन र सर्न दिँदैनौँ भन्ने कुराले हामी आज एकजुट भएर उभिएका हौँ।
सामुदायिक वनकै छेउमा 2061 सालमा कृषि हाट बजारको जो यहाँ दुधक संस्थानको भनेर सामुदायिक दर्ता हुने प्रक्रियामै त्यति बेलैदेखि यहाँको उपभोक्ताले यो डेरीलाई जग्गाको लागि सहमति गरेका थियो। अहिले यस्तो अचानक सुन्नमा आयो, धेरै बिचमा धेरै पहल भयो, सामुदायिकले पनि धेरै पहल गर्यो र अहिले यस्तो सुन्नमा आयो यहाँ जग्गा छैन, यहाँ ठाउँ छैन, यहाँबाट चाहिँ अन्त सार्ने भन्ने कुराहरू सुन्यो। र म चाहना सामुदायिक वनको अध्यक्ष भीम विक, मेरो मान्यता भनेको के हो कि यत्र हाम्रा उपभोक्ताहरूको सबैको मान्यता चाहिँ के हो भने यदि त्यो दुध संस्थान यो क्षेत्रमा यति सालदेखि यहाँ बसेको छ, अहिले पनि जग्गाको आवश्यकता भयो भने जस्तै नेपाल सरकार अथवा संस्थानले दिन चाह्यो भने सामुदायिक वनको तर्फबाट सहमति छ भन्दै म यो चाहना सामुदायिक वनको तर्फबाट सम्पूर्णै यहाँको उपभोक्ताको यही मूल मान्यता हो।
सबैसँग निस्क्यो भयो।
यहाँको रोजगारी पनि यो संस्थानमा 15-20 जना यसै चाहना सामुदायिक वनभित्रकै उपभोक्ताहरू यहाँ रोजगारी छन्, यो अन्य ठाउँमा जानु हुँदैन भन्ने चाहिँ सहमति र चाहिँ हाम्रो एउटा चाहिँ त्यस्तो किसिमको सहमति गर्ने मोटामोटी अहिले चाहिँ धेरैजना साथीहरूले बोलाएर सामुदायिक वनलाई पनि के छ विचार भनेर यदि नेपाल सरकारले दिन चाह्यो भने मेरो पनि पूर्ण सहमति छ भन्ने दुई शब्द आफ्नो राख्नु।